लोड सेडिङ होइन, सिस्टमलाई चाहिँ व्यवस्थित गर्ने कुरा काम भइराखेको छ। हामीसँग उत्पादन पनि वृद्धि भइराखेको छ, यो सँगसँगै हाम्रो सेवा क्षेत्र पनि विस्तार भइराखेको छ। यो उत्पादन र सेवा क्षेत्रको बिचको कनेक्सनलाई अलिक बलियो बनाउने, यसलाई सन्तुलित गर्नको निम्ति प्रसारण लाइनलाई अब थप विस्तार गर्नुपर्ने र थप व्यवस्थित गर्नुपर्ने काम आवश्यक बनिराखेको छ। हामी यो काममा लागिराखेका छौँ। अब तपाईँहरूले यदाकदा देखिने जे समस्याहरू छन्, यी समस्याहरू अब समाधान हुँदै अगाडि बढ्छ। यसको सेवा प्रवाहलाई अझ गुणस्तरीय र व्यवस्थित गर्नको निम्ति मुख्य समस्याको रूपमा प्रसारण लाइन हाम्रो बोटलनेक जस्तो बनिराखेको छ र त्यसको निम्ति सब स्टेसन निर्माण गर्ने, प्रसारण लाइनहरूलाई व्यवस्थित गर्ने कुरा हाम्रो प्राथमिकताको काम हो। आज पनि हामी त्यही सन्दर्भमा यहाँ आइपुगेका छौँ। यहाँ सब स्टेसनलाई अब सञ्चालनमा ल्याउने, त्यसपछि भरतपुर बर्दघाट प्रसारण लाइनलाई चाहिँ सञ्चालनमा ल्याउने कामकै सिलसिलामा आज हामी यहाँ आएका छौँ। यद्यपि सँगसँगै हामी यहाँ नारायणी नदी नियन्त्रणको अन्य आयोजनाहरू छन्, त्यो आयोजनाको बारेमा पनि अध्ययन छलफल हामी गर्छौँ।
जस्तै मन्त्रीज्यू, अहिले हामीले।
त्यसैले यो कार्यान्वयन प्रक्रिया छिटै सुरु हुन्छ, यसको कार्यान्वयनको प्रक्रिया छिटै सुरु हुन्छ। यसलाई औपचारिकता दिनुपर्ने केही कामहरू बाँकी छन् र त्यो पनि अन्तिम चरणमा आइपुगेको छ। हामी यसलाई औपचारिक रूपमा घोषणा पनि गर्छौँ र अब औपचारिक रूपमा कार्यान्वयनमा अगाडि बढ्छ। जे होस्, तपाईँहरूले ऊर्जा क्षेत्रका उत्पादनसँग सम्बन्धित विषय हुन्, प्रसारणसँग सम्बन्धित विषय होस्, वितरण प्रणालीलाई व्यवस्थित गर्ने विषय होस् र सरप्लस अब विद्युतलाई व्यापार गर्ने विषय होस्, यो सबै कुरालाई हामी एकीकृत योजनाका साथ व्यवस्थापन गर्दैछौँ र यो सबैलाई अझ थप प्रभावकारी बनाउनको लागि नीतिगत अन्य कामहरू, कानुनी सुधारका कुराहरू, नीतिगत सुधारका कामहरू पनि हामी गरिराखेका छौँ। ड्राई सिजन र वेट सिजनको उत्पादनको जो असन्तुलन छ त्यसले पार्ने प्रभावहरू केही छन्, त्यो विषयमा पनि हामी ध्यान दिनुपर्नेछ। भने दोस्रो कुरा, जब हामी हाम्रो उत्पादनबाट आफै आत्मनिर्भर हुने स्थिति नै यो सबै समस्याको समाधान हो। हामीले अहिले वेट सिजनमा हामीसँग सरप्लस हुने, ड्राई सिजनमा हामीसँग अलिकति अपुग हुने जो स्थिति छ त्यसलाई हामी छिट्टै समाधान गर्दैछौँ। हामीसँग कुनै बेला 50% मात्र एरिया कभरेज थियो विद्युतको सेवा विस्तारको, 50बाट अहिले हामी 55 60 हुँदै 98मा आइपुगेका छौँ। 98% अब क्षेत्रलाई कभरेज गरेको छ हाम्रो उसले सेवा प्रवाहको क्षेत्रमा। त्यसै गरी यो सम्पूर्ण कामलाई उत्पादन वृद्धि गर्नुपर्नेछ, त्यसको निम्ति प्रसारण लाइनलाई व्यवस्थित गर्नुपर्नेछ, वितरण प्रणालीलाई व्यवस्थित गर्ने, हामी यो तिनवटै काम गर्दैछौँ र छिट्टै अब आगामी ड्राई सिजनमा अब यो समस्या नरहने गरी अब सुक्खायाममा पनि तपाईँहरूले अहिले यदाकदा बेहोर्नु परेको समस्या बेहोर्नु नपर्ने गरेर हामी यो समस्या समाधान गर्दैछौँ।